माननीय तुलसीमा कार्कीले आज संसद हलमा राखेको दमदार भनाइ एकपटक सुनौँ त साथीहरू।
यता टालटुले समिति बनाएर छानबिन गरे जसो गर्ने, अनि उता भिजिट भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्च स्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ सभामुख महोदय।
हो, विगत लामो समयदेखि यानि कि 2 महिनादेखि साथीहरू संसद हलमा दुईटा प्रतिपक्ष दलहरू विरोधमा उत्रिरहेका छन्, उनीहरूले विरोध गरिरहेका छन्, तर यता सरकारले भने कुनै बाल मतलब गरेको छैन। उसले आनन्दसँगले संसद हलको बैठक चलाइरहेको छ। सभामुखले सत्ता पक्षलाई जे भनेका छन् त्यही मानेर संसद बैठक निरन्तर चलाइरहेको छ। अब यो विषयले कसरी लिने? आज प्रतिपक्षमा रहेका पार्टीहरू भोलि सत्ता पक्षमा नआउला भन्ने कुनै ग्यारेन्टी छ? छैन नि। भोलि जो प्रतिपक्षमा जान्छ त्यो पनि यसरी नै पेलानमा पर्छ भन्ने अलिकति हेक्का रहनु पर्दैन। निरन्तर रूपमा उनीहरूले भिजिट भिसा काण्ड संसदीय छानबिनको माग गरिरहेका छन्। भलाई गृहमन्त्रीले राजीनामा नदिउन्, तर संसदीय छानबिन बनाउनु के को अप्ठ्यारो? यसमा हजुरहरूको के छ प्रतिक्रिया कमेन्टमा राख्न सक्नुहुन्छ।